युगहरूले एउटा मान्छेलाई हिरो बनाउने, नायकत्व ग्रहण गराउने, उसको क्षमता र योग्यताले समाज चाहिँ शासन व्यवस्था चलाउने, तर त्यो शासन व्यवस्था चाहिँ कालान्तरमा गएर त्यो पारिवारिक हुने, जहानीय हुने यस्तो प्रणालीहरू स्थापित गर्यो, जसले समाजमा विभाजनहरूको सृजना गर्यो। यो महिला, यो पुरुष, यो हुने, यो नहुने, यो सक्ने, यो नसक्ने भन्ने खालको विभाजन गर्यो। त्यो वर्ग विभाजनहरूको विभिन्न रूपहरूले चाहिँ समाजमा एउटा वर्ग सधैँ तलतिर परिरह्यो, एउटा वर्ग सधैँ माथितिर परिरह्यो। त्यस कारणले गर्दा एथेन्स नगरले पहिलो पटक विचारलाई प्रधानता दिए। विचार, जसको विचार राम्रो हुन्छ, सोच राम्रो हुन्छ, त्यो सोच र विचार राम्रो भएको मान्छेले चाहिँ समाजमा बृहत् पक्षको अध्ययन अनुसन्धान गर्न सक्छ, भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा हो। त्यसले लामो समय शासन व्यवस्थामा काम गर्यो। त्यसले समाजलाई बदल्नका लागि, समाजलाई हितकर काम गर्नका लागि समाजभित्रकै सचेत नागरिकहरूको उपस्थिति चाहिन्छ। अब असक्षम मान्छेहरू गयो भने, सत्तामा गयो भने उसले चाहिँ क्षमता देखाउन सक्दैन। त्यसैले क्षमतावान मान्छेहरूको समाजमा आवश्यक छ भन्ने कुरा महसुस गर्यो। तर संसारमा यति धेरै दर्शनशास्त्र, यति धेरै अध्ययन, यति धेरै अनुसन्धानहरू भयो कि एकपछि अर्को नयाँ विचार, दृष्टिकोण, सोचहरू आए। त्यसले हामीले हेर्दाखेरि विश्वमा धेरै किसिमका राजनीतिक व्यवस्थाहरू छन्, विभिन्न राजनीतिक व्यवस्था छ। त्यो राजनीतिक व्यवस्थाहरूमध्ये हाम्रो देशमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था आएको छ। यो शासन व्यवस्थाले चाहिँ के महसुस गरेको छ भने नेपालमा महिला छ, दलित छ, जनजाति छ, आदिवासी छ, युवा छ, धनी छ, गरिब छ, हिमाल पहाड तराईका विभिन्न क्षेत्रका मान्छेहरू छन्, विभिन्न वर्ग समुदाय छ भने राज्य पनि त्यो विभिन्न वर्ग समुदायले मेरो हो भन्ने महसुस गर्नका लागि उसको प्रतिनिधित्वको सिद्धान्तले मागहरू आउन थाल्यो। त्यसकारण देशमा महिला छ भने महिलाको विषयमा कसले बोल्छ त? महिला स्वयंले बोल्छ। दलित छ भने दलितको विषयमा कसले बोल्छ त? भन्दा दलितले नै बोल्छ। दलितको विषय त अर्कोले बोलिदिएर भएन नि, महिलाको विषय त पुरुषले बोलिदिएर भएन नि, किनभने महिलाको दुःख सुख त महिलालाई थाहा हुन्छ। भनेपछि महिलाको विषयमा बोल्नका लागि, महिलाको विषयमा प्रतिनिधित्व गर्नका लागि महिला नै चाहिन्छ। त्यसकारण हाम्रो संसदमा 33% महिलाको कुरा छ। अब सरकारी जागिरमा पनि क्रमशः 33% हाम्रो चाहिँ पुर्याउँदैछन्। राष्ट्रपति अहिले अलिकति बिग्रियो, नत्र पहिला राष्ट्रपति र उपराष्ट्रपतिमा एकजना पुरुष एकजना महिला, मेयर उपमेयरमा एउटा पुरुष र एउटा महिला, नगरसभामा दुईजना महिलाको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा किन आयो भन्दाखेरि यो चाहिँ समाज जस्तो छ राज्य त्यस्तै हुनुपर्छ। समाज चाहिँ एउटा छ, राज्य अर्को भयो भने के हुन्छ? त्यहाँ मेल खाँदैन। मेल नखाएपछि त्यो राज्यको नागरिकहरूले प्राप्त गर्नुपर्ने सेवा सुविधा र उसका लागि बन्नुपर्ने नीति नियमहरू चाहिँ उसका पक्षमा बन्दैन। त्यस कारणले उसको पक्षमा बन्नुपर्छ भन्ने कुराको सहभागितात्मक राजनैतिक प्रणालीको कुरा गरेको छ। त्यसकारण यहाँहरू महिला सदस्य हुनुहुन्छ, सबै कुरा गर्न नसकौँला। म पनि नगर प्रमुख हुँ, एकपटक होइन तीन पटक जितेको मान्छे म त झन्। नेपालमा तीन पटक मेयर भएको मान्छे भेट्दै भेट्दैन, मेयर भएको कहाँ भेट्छ, मुस्किल मुस्किलै भेट्छ। हाम्रो धुलिखेल नगरपालिकाको मभन्दा अगाडिको मेयर साहब पनि तीन पटक जितेको, म पनि तीन पटक यहाँ जितेको छु। धेरै मेयरहरू एकपटक जित्छ, दुई पटक जित्छ, त्यहाँदेखि तीन पटक त जित्दै जित्दैन। त्यसको अर्थ के हो भने हाम्रो जितको खुसी मात्र खुसी होइन, हाम्रो जितले चाहिँ हाम्रो समाजको गरिबी, अन्याय, शोषण, दमन, उसका दुःख कष्टहरू पनि हामीले निवारण गर्नुपर्छ भन्ने खालको कुरो हो। त्यो गर्नका लागि हाम्रो भूमिका, तपाईँ वडामा बस्दाखेरि अलिक सानो भूमिका हुनसक्छ, कार्यपालिका भएपछि अलिक ठुलो भूमिका हुनसक्छ, नगरसभामा भएपछि अलिक धेरै ठुलो भूमिका हुन्छ। अब कहाँ के भूमिका निर्वाह गर्ने, कहाँ के भन्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। हामीलाई कहिलेकाहीँ के लाग्छ भने जहाँ बसे पनि मलाई जे लाग्यो त्यही कुरा गर्ने बानी छ। त्यस्तो चाहिँ होइन।
अब रामायण भयो कथा भनिराखेको ठाउँमा त्यो कथै श्रवण गर्नु पर्यो नि हामीले, होइन? त्यहाँ अर्को कुरा गरेर कट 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 कुरा गरेर बसेपछि त्यो श्रवण गर्ने तागत, क्षमता, त्यहाँको ज्ञानको कुरा त हाम्रो मस्तिष्कले ग्रहण गर्न सक्दैन नि। हामीसँग चाहिँ हामी एउटा जनताद्वारा निर्वाचित पार्टीद्वारा प्रतिनिधित्व बनाइएको मान्छेसँग यो कानुन, नीति, नियम के छ, संसारभरिका यस सम्बन्धी व्यवस्था कस्तो छ, कुन राम्रो कुन नराम्रो हो, त्यो तुलनात्मक अध्ययन गर्न सक्ने तागत पनि हामीसँग हुनुपर्छ। अर्को हाम्रो उपस्थिति के हो? केवल हामी वडा सदस्य हुनु, वडा अध्यक्ष हुनु, कार्यपालिका सदस्य हुनु भनेको हाम्रो उपस्थितिको अर्थ चाहिँ हामी त्यहाँ गएर उभिने मात्र कुरा होइन। हामीले हाम्रो भूमिकालाई बढाउनका लागि त्यहाँ कस्तो नीति ल्याउनुपर्छ, कस्तो नियम बनाउनुपर्छ, कस्तो कानुन बनाउनुपर्छ, कस्तो कार्यक्रम बनाउनुपर्छ, त्यो कार्यक्रमलाई कसरी हामीले चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा पनि हाम्रो चाहिँ भूमिकामा हाम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो भूमिका कसरी बढाउने, त्यो भूमिका बढाउनका लागि विद्यमान कानुन कस्तो छ, नीति कस्तो छ, योजना कस्तो छ, कार्यक्रमहरू कस्ता छन्, कहाँ कहाँ हामीले अप्ठ्यारो पर्यो, कहाँ कहाँ हामीले चाहिँ सजिलो भइरहेको छ, सजिलो त भयो तर काममा सफल भयो कि भएन, अप्ठ्यारो त भइरहेको छ, ती अप्ठ्यारो बाधा अड्काउ फुकाउ गर्न हाम्रा भूमिकाहरू कस्तो हुन्छ वा हामीसँग जोडिएका अरू जनप्रतिनिधिहरूको भूमिकालाई कसरी बढाउन सकिन्छ भन्ने विषयमा अलिकति तपाईँहरूले डिटेलमा यो हाम्रो सुशासन केन्द्रले तपाईँहरूलाई सिकाउनु हुनेछ। त्यो सिकाउने कुरामा यहाँहरूले लाभ लिनुहोला। एउटा मात्र म भन्छु, मेरो फेरि एकछिनपछि त तपाईँहरूसँग बोल्ने पालै छ, एउटा कुरा मात्र म भन्छु, हामी वडा सदस्य न हो, महिला सदस्य न हो, हामीले के गर्न सक्छौँ त्यो नसोच्नु होला। हामी महिला सदस्य हो, हामीले यति बेला सिक्ने, बुझ्ने, जान्ने कुराले भोलि आगामी दिनको जिम्मेवारी पनि हाम्रो काँधमा हुनसक्छ। त्यो जिम्मेवारी काँधमा आइसकेपछि हामीले अझ योभन्दा राम्रो काम गर्नुपर्छ। समाजमा प्रतिष्ठा पनि बढ्छ, समाजको समस्या पनि हामीले हल गर्छौँ र समाजलाई समुन्नत बनाउँछौँ। हामी नेपाल सधैँ गरिब भएर बस्ने होइन, कमजोर भएर बस्ने होइन, निमुखा भएर बस्ने होइन, हामीले सबल र सक्षम बनाउनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँहरूलाई कसरी सशक्त बनाउन सकिन्छ, सक्षम बनाउन सकिन्छ भन्ने कुरा चाहिँ आजको यो कार्यक्रममा छ। राम्रोसँग ध्यान दिनुहोला, राम्रोसँग सुन्नुहोला, राम्रोसँग सिक्नुहोला। बाँकी कुरा फेरि पछाडि म तपाईँहरूसँग छलफल गर्नेछु। धन्यवाद।